है हजुर, आज फेरि यो क्यानाडा देशको क्यालगरी सहरभन्दा 200-250 किलोमिटर पश्चिम दक्षिण क्षेत्रमा पर्ने लेथब्रिज भन्ने ठाउँको एउटा पार्कमा आइपुगेको छु म। यहाँको पार्क हेर्नु नि, यहाँ हजुर पार्क हेर्नु त यहाँ यस्तो खालको अब यहाँ हिउँको बेलामा बिहानै छ, बिहानै भन्दा पनि लगभग 10 बज्न लागेछ, तर पनि बिहान भर्खर भर्खरै घाम झुल्किया हो। यहाँनिर 9:30 बजीतिर घाम झुल्किन्छ हिउँदको बेलामा, भर्खर घाम झुल्किया छ। यस्तो टल्किया छ, अब घाम उता पूर्वपट्टिबाट झुल्किया छ। हामी पश्चिमतर्फ पर्ने हाम्रा आफन्तकोतिर वल्लो घरबाट पल्लो घर जानको लागि हिँड्दै गर्दाखेरि यस्तो दृश्य देखेँ, अनि मैले तपाईँलाई पनि देखाइहालौँ, किन मैले हेरेको दृश्य चाहिँ तपाईँलाई किन छपाउँ भनेर तपाईँ पनि हेर्नुहोस् म सँगसँगै रहेर भनेर। मैले हरेक भिडियोहरू मेरो उद्देश्य नै त्यही हुन्छ कि म जहाँ पुग्छु म तपाईँलाई पनि त्यो दृश्य देखाएर तपाईँलाई मनोरञ्जन गराउँछु भन्ने नै मेरो उद्देश्य हुन्छ। त्यही भएर म जहाँ जे देख्छु म अलिकति मलाई मन छुने बित्तिकै म हजुरलाई यो भिडियोहरू तयार गरिहाल्छु क्या। त्यही भएर मेरो बानी चाहिँ त्यो एउटा मेरो राम्रो हो कि नराम्रो हो म बुझ्न सक्दिनँ। त्यही दृश्य चाहिँ देखाउनको लागि मैले यहाँनिर भिडियो गरिरहेको छु। म हिँडिरहेको छु बिहान यो मर्निङ वाक जस्तै तरिकाले हिँडिरहेको छु वल्लो घरबाट पल्लो घर जानको लागि, तर पनि आधी घन्टा 35 मिनट जति हिँड्नुपर्ने ठाउँहरूमा यस्तो खालको दृश्य चाहिँ। ऊ पर चाहिँ आफन्तहरूको घर त्यहाँ छ, त्यहाँसम्म हिँड्नु लाग्यो। सम्धि यहाँ हिँड्दै हुनुहुन्छ। हिँड्ने बाटो चाहिँ यतिको छ, हिँड्ने बाटो चाहिँ यतिको छ, सोर्दिया हुन्छ। अब यतापट्टि यस्तो चाहिँ डाँडापाखा जस्तो, यो तर डाँडापाखा केही होइन, यो चाहिँ माटो, यो घर बनाउने हाउसिङ कम्पनीहरूले थुपारेको माटोको ढिस्को हो यो। रुख यस्तो चाहिँ रुखमा हिउँ टाँसिएर हेर्नु नि, यो अरू हिउँ परेको नर्मल्ली हिउँ टाँसिँदैन बिरुवाहरूमा, फुसफुसी हुन्छ। यो चाहिँ यो एक खालको हिउँ हुँदो रहेछ, यो चाहिँ टाँसिने खालको, हरेक कुराहरूमा चिप्किहाल्छ, ठ्याप्पै टाँसिन्छ, त्यस्तो खालको हिउँहरू पर्दो रहेछ। आज रातभरि परेको थियो त्यस्तो खालको हिउँ, त्यही भएर आज रातभरि परेकोले आज अलिक थोरै थोरै रहेछ। यहाँ हेर्नुहोस् त, यहाँ यो पोखरी हो, यो पानी पुरै जमेर यहाँ यो समरमा चाहिँ यहाँ पौडी खेल्ने यो स्विमिङ ठाउँ हो। यो पानी पुरै जमेको छ यहाँ, ल नि हेर्नुहोस् पुरै जमेको छ पानी, त्यो देख्नु भएको छ नि त्यो तलको। हेर्नुहोस् त पानी जमेर। यहाँनिर तपाईँलाई देखाउँ यो दृश्य। पानी पोखरी हो, पोखरी चाहिँ जमेको छ, पोखरी वरिपरि झारहरू त्यस्तो अवस्थामा छ। यहाँ एक खालको रुखमा पात झर्दैन, सदाबहार खालको रुख, अरू प्रकारका रुखहरू पनि सबैमा पात झर्छ। यस्तो छ। यो चाहिँ लेथब्रिज भन्ने ठाउँ हो है, लेथब्रिज भन्ने ठाउँ। यहाँ चाहिँ यो फ्याउरोहरू चाहिँ धेरै पाइँदो रहेछ। पहिले यहाँको त्यो यो ठाउँ चाहिँ फ्याउरोहरू धेरै बस्ने ठाउँ भएकोले फ्याउरो स्यालहरू त्यो यसलाई सम्मान गर्नको लागि यो ढुङ्गाबाट मूर्ति बनाएर छ। मूर्ति बनाउने ढुङ्गाहरू पनि पाइँदो रहेछ यहाँनिर। यस्तो खालको यो ढुङ्गाहरू त्यहाँ देखिरहनु भएको छ। यो हाउसिङ कम्पनीहरूको चाहिँ ठुलो ठाउँ हो। यो अहिले हेर्दा हेर्दै हामी पोहोर आउँदाखेरि यहाँनिर केही थिएन, अहिले यस्ता ढिस्काहरू बनाएर अब हाउसिङ कम्पनीमा पुरै चाहिँ अब घरहरू निर्माण भइसक्नु लागे। यस्ता घरहरू यो भर्खर भर्खर बनाएका घरहरू यिनीहरू। यहाँ चाहिँ पहिले अब नेपालमा चाहिँ पहिले घर बनाउँछन् र पछिबाट रोड बनाउँछन्। यहाँ चाहिँ पहिले रोडदेखि लिएर जमिनभित्रका पानीका ती उयोहरू, बिजुलीका तारहरू, टेलिफोनका तारहरू, हरेक कुराहरू, सबै कुराहरू चाहिँ तल पानी, बिजुली सबैको कुराहरू, अब टोयलेटका पानी फाल्ने, फोहोर पानी, सफा पानी आउने, फोहोर पानी फाल्ने, यो सबै कुराहरू व्यवस्था गरेर अन्डरग्राउन्डमा सबै थोक व्यवस्था गरेर मात्रै अनि घर बनाउने प्लटिङ हुन्छ यहाँनिर। त्यस्तो हुँदो रहेछ भनौँ न। हाँसहरू, यो हाँसहरू चाहिँ उडेर एक ठाउँबाट अर्को ठाउँ जान्छ। यो हाँसहरू उडिरहन्छ यहाँनिर बगालका बगाल कराउँदैछ, हाँस कराएको सुन्दै हुनुहुन्छ होला। पानी हाँस होइन, यो हामीले पाल्ने हाँसहरू, हामीले घरमा पाल्ने हाँसहरू जस्तो चाहिँ यहाँ चाहिँ पानीमा, पोखरी तालहरूमा, जङ्गलमा बस्छ, त्यही उडेको। यहाँकै घरहरू यो लेथब्रिजको हाम्रो आफन्तहरूको घर पनि यही ग्रुपमा पर्छ। यस्तो छ है लेथब्रिजको ठाउँ।
यस्तै छ ल है त। अब यो भिडियो पुरै हेरिदिनु भयो कि भएन, भयो भने पनि धेरै धेरै धन्यवाद, हेर्नु भएको छैन भने फेरि हेर्नुहुन्छ भन्ने अपेक्षाको साथ तपाईँलाई पनि धन्यवाद भन्दै अहिलेको यो भिडियोबाट चाहिँ म बिदा चाहन्छु। हवस् त, नमस्ते,